पुछ है, पुछ है। अहिले खकुलोमा देख्छौ,
होइन खकुलो भने
छोराले आफू फेरि यो चाहिँ
भोलि तिमीहरूले सर्ल सर्ल
ए
कत्रो मोटो।
निकाल्छौ।
ए यो यसलाई के नि भुच्याउ भन्छ, देउले च्याउ।
यो त खक्रिनु आँटेको
यहाँ हेर न यहाँ।
ए यत्रो छ है।
यी बाबा
ए यता ठुलो त मम्मीले ल्याउनु भएको रहेछ। ए यिनीहरू थपेछ, आँपहरू छ त्यता, अझै च्याउहरू छ।
यस्तो छोटो मैले गरेको।
ए र मम्मीले लिएको अनि छोराछोरीहरूले लिएको यता छ।
यहाँ पनि छ। यो आँप कस्तो हुन्छ भनेर लिएको। पाकेको आँप
ए मेरो बुढीले लिएको, म पनि छु।
एउटा दुईटा
ए अनि हामीले लिएको। अनि हामीसँग आज वन कुखुरा पनि लिएको छ है। वन कुखुरा यता देखाउ ल, वन कुखुरा पनि छ है।
के नानी
अनि घर कुखुरा चाहिँ यहाँ छ है।
उतेको ज्वरो हुँ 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 आयो
धमिरा पनि धेरै छ।
अनि धमिरा यति लिएको हामीले आज।
पानीले जगमा
यो पकाएको हेर
बडे बाबा भङ्गी हान्नु भएको के मलाई?
आजको त केमा फिल्टर गर्नु।
नि बाबा, बाबाको भाले भाले बाबाको जाति के भएको यिनीहरूलाई एकछिन सुनिदिनु।
अँ।
मम्मीको म त पछि पछि हाम्रो पछि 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 अन्त हाम्रो पछि तल्ल एउटा काटेर उफ्रेर आए।
अनि रिस उठेर
उता उता उता
अस्ति कहाँ तपाईँले कहाँ भेटेको छु भन्नुभएको होइन बुढा?
जङ्गलमा छ। ए झनै खिच्यो फेरि।
यो त बाबा, यो त
यो खाने, यो भोलि खाने हो। आम्मा हो,
यो च्याउ राख्ने मम्मी, यो त कन्टीमा पकाउने नि बाबा।
च्याउ राख्ने बुढी भोलि आधी।
बाबा आज यता खानुपर्छ च्याउ।
यहाँ खानुपर्छ भरे।
यहाँ च्याउ, यहाँ देखाउनु, यहाँ च्याउ, च्याउ च्याउ।
ए च्याउ,
यहाँ पनि छ यत्रो खालके, यत्रो खालके, यस्तो खालके छाता खालके।
वाउ, यो त झन् ठुलो रहेछ।
यो
ल
ए माथिको
पड्के च्याउ पनि छ नि दुइटा, मम्मीलाई दिनु।
पड्के मिठो लाग्छ खोइ। सबै भिजे यस्तो फिट्ने प्लास्टिकले हुन्छ। लुङ्गी ओढेर गरेको चुर्लुकै उस्तै उस्तै पऱ्यो। जहाँ पानी प्लास्टिक तिमीहरू खाऊ त्यो कार्बोले। यो क्या गरेको यो? ए खाएको खाऊ खाऊ लु।
चल्लालाई दिने हो यो धमिरा, चल्लालाई। कुखुरा पाल्नु त्यतिको सजिलो छ, तेरीमा झ्याक्ने हो। अहिले म जङ्गलमा आएको, यहाँनिर चल्लाको लागि एउटा भेटियो, त्यही भएर अहिले सामान निकालियो। यो डल्ला निकाल्न मलाई 2 घन्टा लाग्यो। यो डल्ला यो कुखुरालाई दिने हो कि खासमा, कुखुरा चल्लालाई। म दुईवटा कुकुरसँग आएको छु, कुकुरले तल बाँदर छेकिरहेको छ, म त बाँदर हेर्न जान्छु।